नमस्कार। सत्ता, सत्य र सङ्घर्षमा यहाँलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। रवि लामेछानेलाई सहकारीको रकम अपचलन गरेको आरोपमा करिब 15 महिना थुनामा राखियो। संसदीय समितिको प्रतिवेदनमा रविको कतै पनि संलग्नता छैन भन्ने भए पनि गोर्खा मिडियाको प्रबन्धक निर्देशक भएर भुक्तानी गरेकाले उनीमाथि मुद्दा चलाइएको थियो। त्यसपछि भ्रष्टाचार र बेथिति विरुद्ध राजनीतिमा प्रवेश गरेका रविलाई सहकारीको आवरणमा करिब 15 महिना थुनामै राखियो र अन्तिममा पुस 3 गते धरौटीमा रिहा हुनुभएको छ रवि लामेछाने र धरौटीमा रिहा भएसँगै राजनीतिक वृत्त नै तातेको अवस्था छ। र अब फागुन 21मा चाहिँ सरकारले चुनाव तोकेको छ। यो चुनाव नजिकिँदै जाँदा रवि लामेछानेलाई थुनामुक्त गरिएको अवस्थामा पक्कै पनि राजनीतिक वृत्त सँगसँगै आम नागरिकमा पनि एउटा आशा विश्वास सँगसँगै धेरै प्रश्नहरू पनि उब्जिएको अवस्था छ। यसै विषयमा थप कुराकानी गर्नेछौँ। त्यसका लागि हामीसँग राजसभाकी नेत्री प्रतिभा राउल हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई यो टिभी टुडे टेलिभिजनको विशेष कार्यक्रममा।
हजुर, धन्यवाद।
हजुर, अब सुरुवातमै म राजसभाका सभापति रवि लामेछानेकै कुराकानी जोड्न चाहन्छु। रवि लामेछाने धरौटीमा रिहा हुनुभएको छ। यसलाई चाहिँ पार्टीले र पार्टीसँग सम्बन्धित व्यक्तित्वहरूले चाहिँ कसरी हेरिरहनु भएको छ?
एकदम एकदम पनि हामी एकदमै खुसी छौँ। विगत एक वर्षदेखि बिना कारण होइन, बिना प्रमाण उहाँलाई चाहिँ प्रतिशोधपूर्ण जुन चाहिँ कानुनी उल्झनहरूमा उल्झाइयो, 5-5 वटा जिल्लामा मुद्दा लगाइयो। त्यसैबिच उहाँ थुनामा परेको पनि झन्डै कार्तिक 2 गते, लास्ट इयर कार्तिक 2 गतेबाट अब बिचमा एकैछिन निस्किनु भएको थियो, तैपनि त्यसपछि फेरि उहाँलाई थुनियो होइन। पक्कै पनि हामी एकदमै खुसी छौँ। अझ चुनाव अगाडि यसरी हामी आफ्नो सभापतिज्यू मेन त उहाँले न्याय पाउनुभयो होइन। चुनाव भए पनि नभए के अरे चुनाव यो माहौल हुँदैन थियो भने पनि हामी उत्तिकै खुसी हुन्थ्यौँ। अझ चुनाव छ, यसमा झन् उत्साह थपेको छ। अहिले चाहिँ हामी अब यसमा हाम्रो सभापतिजीले न्याय पाउनु भएको छ, हामीले न्याय पाएका छौँ होइन।
हजुर
त्यही भएर हामी एकदम एकदमै खुसी छौँ। अब तपाईँले देख्नु पनि हुन्छ होला, आज 3 बजे हाम्रो पार्टी कार्यालयमा उहाँ आउँदै पनि हुनुहुन्छ
हजुर हजुर। अब हजुर हजुर, धरौटीमा रिहा हुनुभएको हो, अझै पनि अब दोष मुक्त त हुनुभएको अवस्था छैन।
विभिन्न कार्यक्रम गरेर। हजुर,
कानुनी प्रक्रिया गत रूपमा एउटा चरणमा पक्कै पनि प्रवेश गरेको हो। अब यो मुद्दालाई चाहिँ अझै पनि भनौँ न अब अदालतमा विचाराधीन हुँदा त्यसले केही प्रभाव पार्छ, कसरी हेरिरहनु भएको छ यसलाई चाहिँ?
यसले चाहिँ केलाई भन्नुभयो, उहाँको चुनाव, उहाँको राजनीतिक उसलाई भन्नुभयो कि कसरी भन्नुभयो?
पक्कै पनि समग्र पार्टीगत रूपमा चाहिँ।
यस्तो छ, पार्टीगत रूपमा त हेर्नुहोस्, हामीलाई उहाँलाई कार्तिक 2 गते उहाँलाई पक्राउ पर्ने बित्तिकै हामीले चाहिँ उहाँलाई पहिला म अलिकति यसको विषयको उठान गर्छु ल। यसको विषय उठान भयो, संसदीय छानबिन समिति बन्यो होइन।
हजुर।
उहाँको विषयमा चाहिँ नेपाली कङ्ग्रेसले सदन अवरुद्ध गरेको अवस्था थियो। त्यसपछि समिति गठन भयो। समिति गठनमा हाम्रो पनि राज्यमन्त्रीमा समिति गठन भयो। समितिले एउटा प्रतिवेदन दियो। समितिको प्रतिवेदनमा प्रष्ट रूपमा संसदीय छानबिन समितिको प्रतिवेदनको 449 पेजमा चाहिँ के लेखिएको छ भनेको सहकारीबाट ल्याउने पैसाको के अरे पैसा गोर्खा मिडियामा ल्याउने क्रममा उहाँको कुनै पनि संलग्नता छैन भन्ने कुरा प्रष्ट रूपमा त्यो छानबिन समिति प्रतिवेदनमा उल्लेख गरेको अवस्था छ होइन।
हजुर हजुर।
अनि त्यतिखेरको तत्कालीन सरकारले के गर्यो भने त्यही छानबिन समिति प्रतिवेदन कार्यान्वयनमा लग्ने बित्तिकै कार्यान्वयनमा लग्यो भनेर पहिला पक्राउ पुर्जी अब उहाँकै उसमा जारी भयो होइन, उहाँको हकमा गोर्खा मिडियाकै विषयमा जारी भयो। त्यसपछि हामीले त्यहीबाट चाहिँ के भनेको थियौँ भन्दा त्यो चाहिँ प्रतिशोध पूर्ण भयो। जुन प्रतिवेदन छानबिन समिति कार्यान्वयनमा गएर उहाँलाई पक्राउ पुर्जी जारी भयो, त्यसमा त उहाँको त कुनै पनि संलग्नता छैन भन्ने कुरा लेखिएको छ त उहाँलाई त ल उहाँ। अनि त्यसपछि उहाँ यो प्रतिशोधको क्रम सुरु भयो, त्यहाँबाट प्रतिशोधको क्रम सुरु भयो। उहाँलाई अनुसन्धान गर्न सहकारी ठगीमा उहाँलाई पक्राउ पुर्जी जारी गर्यो। त्यसपछि उहाँको बसाइ उहाँलाई यो मेलमिलाप गर्न दिनुहुन्न, उहाँलाई अझ यो मुद्दालाई अझ जटिल पार्नुपर्छ भनेर सङ्गठित अपराध थपियो। उहाँ त्यतिखेर एमपी हुनुहुन्थ्यो होइन, मेम्बर अफ पार्लियामेन्ट हुनुहुन्थ्यो, त्यो पनि खोज्नुपर्छ, यो पनि अब यो लोगो पनि लाउन दिनुहुन्न भनेर उहाँलाई सम्पत्ति शुद्धिकरणको मुद्दा थपियो। भनेको यो हामी डे वानबाट हामी एउटा कुरामा के क्लियर छौँ भने, राष्ट्रिय स्वतन्त्र पार्टी के कुरामा क्लियर छ भने हाम्रो सभापति निर्दोष हुनुहुन्छ होइन। रह्यो कुरा अब जसरी त्यतिखेर प्रतिशोध पूर्ण
यो चाहिँ पूर्ण रूपमा प्रतिशोध नै हो।
रूपमा प्रतिशोध हो। आजको दिनमा तपाईँ मलाई फ्याक्ट्समा भन्नुहुन्छ भने फ्याक्ट्समा पनि डिबेट गर्न सक्छौँ हामी। के कुरामा उहाँहरूले चार्जसिट लगाए, के अभियोग लगाएको छ उहाँलाई, के आधारमा उहाँहरूलाई सङ्गठित लगाएको छ, के आधारमा उहाँलाई सम्पत्ति शुद्धिकरण लगाएको छ र के आधारमा सहकारी ठगी लगाएको छ भन्ने कुरा त हामीलाई दफावार हामी त्यसमा हामी डिफेन्ड गर्न सक्छौँ। त्यही भएर एउटा कुरा के हो भने अब रह्यो कुरा, अब अर्को कुरा तपाईँले अघि भन्नुभएको हो, त्यो कुरा चाहिँ एउटा कुरा के साँचो हो भने यो सबै कुरा विचाराधीन छ, अदालतमा गइसकेको अवस्था छ। अदालतमा गइसकेपछि कसैले पनि केही गर्नु मिल्दैन, एउटा प्रक्रिया, एउटा कानुनी राज्यमा यो सबै कुरा स्वीकारेर अगाडि बढ्नुपर्ने हुन्छ। हामी पनि त्यही अब झेली, अब त्यो मुद्दाको मामिलाहरू हामी गरिराखेका छौँ होइन। त्यो मुद्दा मामिला अब अरू अरू 5वटा जिल्लाहरूमा अझै पनि विचाराधीन छ होइन। अब त्यो सकिन अलिकति समय लाग्छ, त्यो पाटो एउटा भयो। तर यो सबै कुराले चाहिँ सुरुबाटै हामीले चाहिँ यो सबै प्रतिशोध हो भनेर बुझिसकेका अवस्थामा यो कुराले न पार्टीलाई न उहाँको व्यक्तिगत राजनीतिक करियरलाई कुनैलाई पनि असर पर्दैन होइन। किनभने हामी चाहिँ एउटा प्रतिशोध पूर्ण साधेको प्रतिशोध उहाँलाई यतिसम्म गर्यो कि त्यतिखेर अब उहाँ त्यतिखेर त अब कसरी सुरु भयो भन्दा त्योभन्दा अगाडि उहाँ गृहमन्त्री हुनुहुन्थ्यो। गृहमन्त्री हुँदा उहाँले के के काम गरिरहनु भएको थियो होइन। यो सबै कामहरू उहाँको देखेर उहाँलाई चाहिँ अड्काउनु पर्छ, यो मान्छेलाई अगाडि जान दिनुहुन्न भन्ने कारण भन्ने मनसायले उहाँलाई जति जाल झेल जति जति पनि मुद्दामा अल्झाउन खोजियो त्यो सबै हामी बुझेका छौँ नि त। त्यो भएर यो कुराले केही पनि उहाँलाई असर पर्ने चाहिँ हामी देख्दैनौँ।
अहिले जस्तो अब धरोटीमा रिहा हुँदा पनि यसले चाहिँ सकारात्मक असर नै पारेको छ, नकारात्मक चाहिँ पार्दैन धरौटीको कुरा जोड्दा पनि।
होइन, यस्तो छ, धरौटी यस्तो हुन्छ कानुनी प्रक्रियामा त अब तपाईँ धरौटीमा छोड्नु यस्तो हुन्छ। जस्तो अलिकति मैले के एउटा के कुरा बुझ्नुपर्छ भने अहिले नै मुद्दाको फर्केट भएको होइन नि त, फर्तारा गरियो होइन नि त, अहिले फैसला आएको होइन। अहिले भन्ने कस्तो हुन्छ, पहिला थुनचेक बहस हुन्छ। थुनचेक बहसमा चाहिँ जस्तो यो बहस कस्तो हो भने उहाँले चाहिँ मुद्दाको पूर्वपक्ष भनेको अब मुद्दा बाहिर बसेर लड्ने कि भित्र बसेर लड्ने कुरा हो नि त अहिले त। त्यही भएर बाहिर बसेर लड्नलाई केही ग्यारेन्टी अथवा केही एउटा कानुनी प्रावधान त हुन्छ नि त।
पक्कै पनि।
त्यही अनुसारको धरौटी, जस्तो धरौटी बराबरको त्यो भनौँ न ब्याङ्क ग्यारेन्टी राखेर निस्किने भनेको उहाँले अबको मुद्दा
अहिले यो धरौटी रकमबारे प्रश्न उठिरहेको छ नि त, यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
होइन। धरौटी रकमबारे त यस्तो छ, अब उहाँ के अरे उहाँले कसरी, अब त्यो मैले पनि देखिरहेको हुन्छु कति धरौटीको रकम कहाँबाट तिर्नुभयो के भयो भनेर।
त्यही त, अब यो आवश्यक हो या अनावश्यक हो यो?
अब हेर्नु आजको दिन होइन, अब यस्तो अदालतबाट आदेश भइसकेको कुरालाई आवश्यक र अनावश्यकमा डिबेट गर्नु यो व्यर्थ हो। यो चाहिँ फेरि अदालतको क्षेत्राधिकारभित्र प्रवेश गर्न म अहिले यसमा डिबेट गर्न चाहिनँ होइन।
होइन, धरौटी रकम, धरौटी त ठिकै छ, धरौटी रकम चाहिँ कहाँबाट ल्याइयो, कसरी ल्याइयो, यत्रो यसको पनि स्रोत खुलाउनु पर्छ भन्ने प्रश्नहरू।
यो चाहिँ हेर्नु, यो सबै प्रश्नको उत्तर एकजना व्यक्तिको हकमा भइरहेको एकदमै यो पर्सनल कुरा हुन्थ्यो, म जवाफ दिइरहेको थिएन।
हजुर।
तर उहाँ एउटा राजनीतिक प्राणी भएर, एउटा पब्लिक फिगर भएको भएर म तपाईँलाई भन्दैछु, उहाँको धरौटीको रकम उहाँका शुभेच्छुकले होइन, पार्टीमा पनि उहाँका शुभेच्छुक छन्, पार्टी बाहिर पनि उहाँहरूका शुभेच्छुक छन्। भोलि पर्सि तपाईँहरूले अब उहाँ आफै यो विषयमा खुलस्त रूपमा पार्नु होला होइन। त्यही भएर यो कुराहरू आफैले उहाँले आफैले भन्नुहुन्छ केही समयपछि चाहिँ होइन।
हजुर हजुर।
अब केही कुरा उहाँले कानुन मजाले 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 म आजै भन्न सक्छु, उहाँले मजाले भन्न सक्छु, उहाँले भर्खरै भन्न चाहनुभयो भने भर्खरै पनि भन्न सक्नुहुन्छ, तर यो उहाँले उहाँबाटै आउँछ भनेर नै म तपाईँलाई भन्दैछु कि।
तर स्रोत खुलाउनु पर्यो भने पनि रासोपा चाहिँ पछि पर्दैन। अब रासपाकै कुराकानी जोड्दा सुरुवातमा रासपाको एक किसिमको भनौँ न जनतामा यति धेरै विश्वास थियो, फेरि अब भनौँ न यस्ता मुद्दा यो अदालती प्रक्रियाले अलिकति रासपा खस्किँदै गएको हो कि जनविश्वास गुम्दै गएको हो कि भन्ने आशंका पनि बढेको थियो। अझ अब यो पुस 3 गते जब सभापति जेल मुक्त हुँदा एक किसिमको फेरि जनतामा आशा जागेको छ। यो आशालाई चाहिँ भनौँ न अब निराशामा बदल्न नदिनको लागि चाहिँ रासपाले कसरी अगाडि बढ्ने रणनीति बनाएको छ, यो बारे पनि प्रश्न दिनुहोस् न त।
अब यस्तो छ, म तपाईँको प्रश्नमा एउटा कुरामा सहमत चाहिँ के हुन सक्दिनँ भन्दा जुन रासपाको खस्किँदै थियो भन्नुभयो नि, हाम्रो सभापतिज्यूलाई समातेपछि नै हामीले एउटा सिग्नेचर क्याम्पेन तपाईँले याद गर्नुभयो होला, हाम्रो हस्ताक्षर अभियान सुरु भएको थियो। जुन हस्ताक्षर अभियानमा करिब मलाई लाग्छ के अरे 40 लाखभन्दा बढी होइन
तर धेरै प्रश्नको घेरामा त उभिएको हो नि त रासपा, धेरै प्रश्न, धेरै प्रश्न।
होइन धेरै। अनि यस्तो छ, प्रश्नको घेरामा उभिनु र प्रश्नलाई उत्तर दिएर माथि त्योभन्दा माथि स्टेप अगाडि बढ्नुको पनि म्याटर गर्छ नि त। प्रश्न त एउटा राजनीतिक दल भइसकेपछि होइन, उसको जवाफदेहिता त त्यही अनुसार ठुलो हुन्छ नि त।
हजुर
एउटा व्यक्ति हिसाबले मेरो एउटा जवाफदेहिता होला, तर म एउटा पार्टीको नेत्री भइसकेको हिसाबले मैले यो सबै कुरा त म बढी जवाफदेही हुन्छु नि त। त्यही भएर एउटा पोलिटिकल पार्टीलाई आउने प्रश्न, उसले सामना गर्नुपर्ने चुनौती त आफ्नो आफ्नो लेभलको हुन्छ नि।
हजुर हजुर
त्यही भएर त्यो कुनै यो जस्तो अहिले रासोपाको खस्केको बिचमा खस्किँदै गयो भन्ने कुरा म अग्री गर्दिनँ, किनभने त्यो बिचमा पनि त मान्छेले 40 लाख मान्छेले त हस्ताक्षर गरेका हुन् नि त हाम्रो सभापतिलाई अन्याय भएर, जबकि उहाँलाई चाहिँ पूर्वपक्षको लागि थुनामा पठाइएको थियो, उहाँलाई अन्याय भयो भनेर 40 लाख जनताले चाहिँ हस्ताक्षर गरेका थिए भनेपछि यसलाई त खस्किएको भन्न मानिएन नि त, सकिएन नि त होइन।
हजुर हजुर हजुर।
र अब रह्यो रणनीतिको कुरा, अब यसले थप उल्लास, अब हाम्रो सभापतिले न्याय पाइसकेको खण्डमा एउटा भनौँ न हामी समग्र रासोपा परिवारले चाहिँ न्याय पाएको बेलामा अब रासोपाले त्यसलाई अब चुनावको माहौल पनि छ हाम्रो त, अब यो देशलाई निकास दिने भनेको चुनावले मात्र हो भन्ने कुरामा हामी स्पष्ट छौँ।
पक्कै पनि।
त्यही भएर हामी चुनावमा होमिसकेका छौँ।
हजुर।
अझ त्यही चुनावको क्रममा म आज धनगढीमा छु होइन। त्यही भएर समग्र अहिले हाम्रो देशैभरि अब उम्मेदवार छनौट प्रक्रियाहरू चलिरहेका छन्। त्यसै गरी हाम्रो बाचापत्र लेख्ने समितिले बाचापत्रहरू तयार भइरहेको अवस्था।
हजुर।
त्यही भएर हामी एकदमै चुनावमा होमिसकेका छौँ। अझै हाम्रो सभापतिज्यूको अहिले रिहाईपछि त हाम्रो झन् त्यो टाइम फ्री भएर गइसकेको छ। त्यही भएर हामी एकदमै अहिले चुनाव केन्द्रित छ रासोपा।
अब चुनावपछि चाहिँ रासोपाले सरकारको नेतृत्व गर्छ भन्नेमा चाहिँ ढुक्क हुनुहुन्छ?
एकदम ढुक्क छु म, 101%
त्यो विश्वास चाहिँ जनताले भनौँ न।
छ, त्यो विश्वास जनतामा छ। अब जनताहरूलाई पनि के भइसक्यो भने अब चाहिँ यो सबै टेस्टेड होइन, सबैले यो झन् गत जुन यो तत्कालीन सरकारको रवैया हरकत देखेर त झन् आजित भएको अवस्था छ। त्यसपछि यो जेनजी मुभमेन्ट भयो, त्यसले झन् प्रष्ट पारेको छ।
हजुर।
अब चाहिँ दिशानिर्देश दिने, एउटा देशलाई एउटा निकास दिने भनेको दल भनेको रासोपा नै हो र अबको उसमा चुनावमा बहुमत रासोपाको म कन्फर्म देख्छु।
अझ जस्तो अब रवि लामेछाने रिहा भइसकेपछि अब रवि लामेछाने चुनाव लड्न पाउने या नपाउने भन्ने विषय पनि बहस बनेको छ, यसमा चाहिँ के छ पार्टीको आधिकारिक धारणा चाहिँ?
होइन, यस्तो हुन्छ, हाम्रो पार्टीको आधिकारिक भन्दा पनि कानुनले के भन्छ भन्ने कुरा हेर्नुपर्छ होइन। एउटा फौजदारी अभियोगलाई के हो भने कुनै कसुरमा फौजदारी अभियोगमा कुनै मान्छे दोषी ठहर भएपछि बल्ल उहाँहरूले चुनाव लड्न नपाउने हो। तर अहिले हाम्रो सभापतिज्यूको हकमा उहाँले मजाले चुनाव लड्न पाउनुहुन्छ, मजाले चुनाव जित्न पाउनुहुन्छ।
हजुर।
त्यसमा चाहिँ एकदम क्लियर छ, किनभने एकदम ढुक्क भयो, किनभने कानुनमा लेखेकै कुरा हो नि त होइन।
त्यसमा चाहिँ ढुक्क भए हुन्छ, आम नागरिकले चाहिँ ढुक्क भए हुन्छ। हजुर हजुर हजुर।
कानुनमा भएकै कुरा यसमा त कसैले आफ्नो विवेचना विश्लेषण होइन नि त, चुनाव लड्न पाउने कि नपाउने यो त कानुनले स्वतः दिएको अधिकार हो, उहाँले लड्न पाउनुहुन्छ, उहाँ चुनावभित्रै भए पनि लड्न पाउनुहुन्छ। यसमा चाहिँ कानुनले के भन्छ भने कुनै पनि फौजदारी अभियोगमा चाहिँ म दोषी ठहर भइसकेपछिको खण्डमा चाहिँ चुनाव नलड्न पाउने हो क्या। त्यो बिचमा ड्युरेसनमा चाहिँ हजुर।
अब चुनावभन्दा अगाडि नै भनौँ न अन्तिम फैसला आउने सम्भावना चाहिँ कतिको छ त?
अब व्यक्तिगत रूपमा मलाई सोध्नुहुन्छ भने, किनभने म सभापतिको सचिवालय पनि हेर्ने र म एकदम नजिक कानुन व्यवसायहरूसँग बसेर काम गर्ने भए भएर यो अहिलेको बिचमा चाहिँ अहिले नै मुद्दाको टुङ्गो लाग्ला भन्ने जस्तो देखिँदैन, किनभने धेरै प्रतिवादी भएको मुद्दा छ होइन।
हजुर।
यो जस्तो अब सभापतिज्यूलाई त हामी किन प्रतिशोध हो भन्छौँ भने, जस्तो यो गोर्खा मिडियाको विषयमा इक्जाम्पलको लागि मैले तपाईँलाई बुटोलको मात्र रूपन्देहीको लिएँ।
हजुर
रूपन्देहीमा पहिले नै यो विषयमा मुद्दा गइसकेको थियो होइन, पहिले नै मुद्दा गइसकेको थियो।
हजुर।
फेरि चाहिँ सभापतिज्यूलाई थुन्नकै निमित्त फेरि अर्को मुद्दा दायर भयो, त्यसै विषयमा पूरक अभियोग गयो। अनि त्यो पूरक अभियोग गइसकेपछि फेरि अब त्यही पहिलाकै प्रतिवादी त्यही नयाँ प्रतिवादी अब हामी र सभापतिज्यूहरूलाई थप्यो भनेपछि यति धेरै लामो यो पहिलाको अभियोग फेरि पूरक अभियोग भनेर मुद्दाको चाहिँ ड्युरेसन यो जति पनि प्रतिवादीको केसमा छ होइन, म्याद तामिल हुनै बाँकी छ।
हजुर।
त्यही भएर अहिले नै तत्काल यसको छिनोफानो हुन्छ अथवा तत्कालै फैसला आउने अवस्था चाहिँ मैले एज अ नजिकबाट मैले हेरे भएर चाहिँ मैले चाहिँ देख्दिनँ।
जस्तो भनौँ न अब सरकारले निर्वाचन सम्बन्धी नयाँ अध्यादेश ल्याउने या नयाँ कानुन ल्याउने तयारी भइरहेको भन्ने कुरा पनि उठिरहेको अवस्था छ। यदि कुनै कारणले रवि लामेछानेले चुनाव लड्न पाएन भने त्यसको असर त प्रत्यक्ष पार्टीमा पर्छ या पर्दैन, त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, चुनाव लड्न पाउने नपाउने भन्ने त न त्यस्तो खालको चाहिँ ल्याउँछ भन्ने खालको त्यो बुझाइ चाहिँ गलत हो जस्तो लाग्छ मलाई होइन। किनभने सरकारले, अहिलेको सरकारले अध्यादेश ल्याउने हो होइन, अध्यादेशमा अब निर्वाचन सहजीकरणै गर्नलाई अध्यादेश ल्याउँछ होला, हाम्रो विश्वास हो।
पक्कै।
त्यसमा त अब यो कुरा त यो कुनै पनि मेल खाँदैन नि, यो कुरा चाहिँ हुँदैन भन्ने चाहिँ हामी विश्वास छौँ। यस्तो कुनै पनि परिस्थिति आउँदैन।
अब चाहिँ समग्र रूपमा रासोपा चाहिँ पूर्ण रूपमा चाहिँ चुनावको तयारीमा होमिसकेको छ।
होमिसकेको छ। यसमा चाहिँ हाम्रो अब समानुपातिक उसमा
के छ जनताको विश्वास चाहिँ कति देख्नुहुन्छ? अब भनौँ न अझै रासोपाले जनस्तरमा जानुपर्ने, वडा तहमै जानुपर्ने, पालिका तहमै जानुपर्ने, आम नागरिकलाई अझै बुझाउनु पर्ने अवस्था देख्नुहुन्न?
होइन, कतिपय कुराहरू यस्तो हुन्छ, कतिपय हामीलाई त जति मान्छे जति जनतासँग भिज्न सक्यो, जति एउटा राजनीतिक पार्टीलाई होइन, उहाँहरू जति जान सङ्गठनै स्ट्रेन्थ हो होइन, जति आफू जति जनतामा जान सक्यो।
हजुर।
हाम्रो देवानबाट सभापतिले हामीलाई के सिकाउनु भएको छ भने हामीहरू बाहिर बाहिर ठुलो ठुलो भाषण गर्ने भन्दा पनि मेन चाहिँ तल जनतासम्म पुग्नपर्छ, जनताको रियल दुःख सुन्नुपर्छ, उहाँहरूको समस्या सुन्नुपर्छ, उहाँहरूको सक्ने भए सम्बोधन गर्नुपर्छ भनेर चाहिँ पिपलसँग कनेक्ट हुनुपर्छ भन्ने स्कुलिङबाट हामी आयौँ।
हजुर।
हामीलाई हाम्रो सभापतिज्यूको स्कुलिङ त्यो हो। त्यही भएर हामी त चुनाव मात्रै होइन, चुनाव नभएका बेलामा पनि हाम्रो घर दैलो कार्यक्रम चलेको तपाईँले देख्नु भएको छ होला, अरू कार्यक्रमहरू हामीले चलाइरहेका हुन्छौँ होइन।
हजुर।
त्यही भएर हामी चाहिँ यो वडा तहसम्म नै भनौँ न सबै त्यो भुइँको जनताहरूसँग भनौँ न रुटसँग हामी जहिले पनि कनेक्टेड छौँ, वान वे कि अनदर होइन। अहिले चुनाव भएर हामी चुनावको उसमा आएका होला, नत्र विभिन्न हामीले चाहिँ अहिले एउटा चाहिँ घर दैलो केन्द्रितै कार्यक्रमहरू राख्ने गर्छौँ र हामी चाहिँ त्यो सम्पर्कमै छौँ सबै।
हजुर, कति जस्तो अब भनौँ न, अब घर दैलोमा जाँदा कस्तो प्रतिक्रिया पाउनुहुन्छ? अब भनौँ न आम मतदाता निकै फेरिसकेका छन्, अब साँच्चीकै परिवर्तन चाहेका छन् आम मतदाताले?
एकदम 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 उहाँहरूको चुनावको डेट कहिले आउँछ र हामीहरू कहिले चुनाव हाल्ने भन्ने खालको तत्परता म उहाँहरूमा देख्छु होइन, उत्सुकता देख्छु। किनभने पछिल्लो समय यो जेनजी मुभमेन्ट पछि पनि जेनजीको जुन त्यो भदौ 22 गते के अरे 23 र 24 गते घटनापछि त झन् एउटा खालको अजीब खालको इन्भाइरोमेन्ट छ जताततै होइन। र यो चुनावले निकास दिने हो भन्ने कुरामा हामी स्पष्ट भइसकेकाले र जनता पनि एउटा तहमा चाहिँ अब चुनाव छिटो छिटो निर्वाचन भएर चाहिँ एउटा नयाँ दल एउटा भनौँ न रासोपालाई चाहिँ उसमा राखेर बहुमतका साथ अगाडि बढायो भनेपछि चाहिँ देशमा केही हुन्छ भन्ने खालको चाहिँ एउटा उहाँहरूमा त्यो खालको सोच छ भन्ने चाहिँ मेरो बुझाइ छ।
हजुर। अब यो जेनजी आन्दोलनपछि अझ केही नयाँ दलसँगै नयाँ अनुहार पनि आएको अवस्था छ, यसले चाहिँ रासोपालाई कतिको असर पारेको छ, कतिको प्रभाव पार्ने देख्नुहुन्छ चुनावी माहौलको कुरा गर्दा चाहिँ?
होइन, यस्तो छ, चुनावी माहौलमा तपाईँले याद गरिरहनु भएको होला, हाम्रो पार्टीले त संवाद समितिहरू, हामीले त विभिन्न व्यक्तित्वहरू जसले चाहिँ समाजमा राम्रो छाप छोड्नु भएको छ, त्यस्तै गरी दलहरू भर्खर अहिले वैकल्पिक पार्टी भनेर खुलेका दलहरूसँग सहकार्य संवादहरू त हाम्रो जारी नै छ होइन। त्यो त सबै हामीलाई हाम्रो चाहिँ के मान्यता छ भने सबै एउटै छाताभित्र भनौँ न एउटै नै रासोपाभित्र सबैजना आएर चाहिँ त्यसरी सँगै जानुपर्छ भन्ने खालकै मान्यताले हामी त्यसमा पनि अग्रसर छौँ, त्यसमा पनि हामी होमवर्क गरिरहेका छौँ होइन। एउटा टिम हाम्रो रासोपा एउटा जस्तो हाम्रो उपसभापतिज्यू हाम्रो डाक्टर स्वर्णिम वाग्लेकै एउटा नेतृत्वमा त्यो संवाद समिति पनि जारी छ। त्यही भएर हजुरले भनेका जति पनि यो पात्रहरू हुनुहुन्छ अथवा पार्टी नै हो होइन, उहाँहरूलाई चाहिँ सँगै कसरी लगेर जान सकिन्छ भन्ने खालको एक्सर्साइजमा रासोपा छ।
हजुर हजुर। सकेसम्म सँगै लाने, यदि सँगै लान सकेन भने पनि रासोपा चाहिँ कमजोर हुँदैन भन्ने चाहिँ यहाँहरूको ठम्याइ।
होइन, पहिला म निष्कर्षमा पुग्न चाहिनँ यो विषयमा, किनभने देशको यस्तो अवस्था छ, सबैजना नयाँ, सबैजना भनौँ न एउटा चाहिँ
अहिलेको अवस्था, देशको अवस्था अनुसार चाहिँ सबैले चाहिँ मिल्नुपर्ने भनौँ न, अब नयाँले चाहिँ मिल्नुपर्ने चाहिँ आवश्यकता छ।
हो, मिल्नुको विकल्प छैन, सबैजना हामी चाहिँ अहिले नयाँहरू चाहिँ मिल्नुपर्छ होइन, त्यसको नेतृत्व रासोपाले गर्छ भन्ने कुरा। अब हिजो हाम्रो रासोपा हाम्रो सभापतिज्यूको तपाईँले स्पिच पनि हेर्नुभयो होला चितवनबाट, उहाँले क्लियर गरिसक्नु भएको छ देश बनाउनको लागि मिल्नुपर्छ भन्ने कुरा सन्देश उहाँले प्रष्टसँग दिइसक्नु भएको छ।
हजुर हजुर हजुर, पक्कै पनि हजुर। कार्यक्रमको अन्तिममा छ, अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, कार्यक्रम हेलो
हजुर हजुर हजुर, अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ?
ए अन्तिममा अब तपाईँले चाहिँ यति कुरा मौका यो चाहिँ कार्यक्रम मार्फत आफ्ना केही भनाइहरू मेरो राख्न दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र यो सँगसँगै यो टिभी टुडे हेरिरहनु भएको सम्पूर्णलाई म चाहिँ अब यो फागुन हुने निर्वाचन चाहिँ तोकिएको निर्वाचनमा चाहिँ सहभागी हुनुहोला र देशलाई निकास दिने बाटोमा, निकास दिने भनेको अब निर्वाचनले मात्रै हो, त्यसमा चाहिँ सबैको सहभागिता होस् भन्न चाहन्छु र सबैको शुभकामना।
हजुर, हस्, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, हामीले रासोपाले चुनावी तयारी कसरी गरिरहेको छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। पक्कै पनि रासोपाका सभापति रवि लामेछाने रिहाई भएसँगै अहिले राजनैतिक माहौल नै तातेको अवस्था छ। केही दल या केही पार्टी झस्किए पनि आम नागरिकमा भने पक्कै पनि उत्साह थपिएकै अवस्था छ। र यो सँगसँगै अब रवि लामेछानेको मुद्दा के हुने, चुनावमा लड्न पाउने या नपाउने भन्ने प्रश्न पनि उब्जिएको अवस्था छ। यसै विषयमा हामीले कुराकानी गरेका थियौँ। यो कुराकानीसँगै आजको लागि यस कार्यक्रमबाट हामी सबैलाई।